हेलो साथीहरू, नमस्ते। मेरो नाम हो पवन। आजको यो भिडियोमा म नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता झलनाथ खनाल, जो नेपालका पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, पछिल्लो समयमा सरकारसँग उपचार खर्च लिए बापत उहाँ विवादमा तानिनु भएको छ। यसै विषयमा चर्चा गर्ने जमर्को गरिरहेको छु। सामाजिक सञ्जालहरू तपाईँ हेरिराख्नु भएको छ भने अहिले यी दुईवटा तस्बिरको व्यापक तुलना भइरहेको छ। एकापट्टि हुनुहुन्छ नेता झलनाथ खनाल र अर्कोपट्टि एकजना महिलाको तस्बिर छ जसको पिठ्यौमा उनले छोरा बोकेकी छन् र भनिएको छ कि यी महिला आफ्नो छोराको उपचारको लागि गाउँबाट सदरमुकामतर्फ लागिरहेकी छन् र उपचार खर्च बापत उनीसँग यो काखमा बोकेको कुखुरा बाहेक अरू केही पनि छैन। यो समग्र विवादको जड के हो? नेता खनालले सरकारसँग उपचार खर्च लिनुहुन्थ्यो कि हुँदैन थियो भन्ने सन्दर्भमा प्रवेश गर्नुभन्दा अगाडि उनको स्वास्थ्य अवस्था के हो भन्ने तर्फ संक्षिप्त चर्चा गरौँ। झलनाथ खनाल अहिले गएको असार 2 गतेदेखि दिल्ली स्थित अपोलो अस्पतालमा उपचाररत छन्। चिकित्सकहरूका अनुसार उनलाई पोस्ट कोभिड असर देखिएको छ। उनलाई कोरोना भाइरसले आक्रमण गरेको थियो र यो संक्रमण लगत्तै उनी बिरामी परेका हुन्। दिल्ली जानुभन्दा अगाडि नर्विक अस्पतालमा भर्ना भएका खनालको फोक्सो र मृगौलामा पनि समस्या देखिएको थियो। अहिले दिल्लीमा मृगौलाको डायलिसिस भइरहेको छ र प्रत्यारोपण गर्नु नपर्ने अथवा गर्नुपर्ने भन्ने कुरा पक्का भइसकेको छैन र पारिवारिक स्रोतले जनाएअनुसार चिकित्सकहरूले एकाध महिना अपोलो हस्पिटलमै रहनुपर्ने बताएका छन्। अहिले अब विवाद के हो भन्ने विषयमा हामी प्रवेश गरौँ। सरकारले कानुन विपरीत कसरी भन्ने सन्दर्भमा हामी एकैछिनमा प्रवेश गरौँला। सरकारले पूर्व प्रधानमन्त्री खनालको सम्पूर्ण उपचार खर्च बेहोर्ने निर्णय गरेपछि अहिले विवाद सुरु भएको छ। सरकारले यो निर्णय मात्र गरेन कि 24 लाख रुपियाँ खनाल उपचाररत दिल्लीको अपोलो अस्पताललाई भुक्तानी नै गरिसकेको अवस्था छ। गएको 16 असारमा बसेको एमाले महाधिवेशन आयोजक समितिको बैठकले खनालको उपचार खर्च पार्टीले गर्ने निर्णय गरेको थियो। तर त्यसको भोलिपल्टै केपी ओली नेतृत्वको सरकारले, जो चाहिँ अहिले अपदस्थ भएर अर्को सरकार आइसकेको छ शेरबहादुर देउबाको नेतृत्वमा, केपी ओलीले जाँदा जाँदै 17 असारमा खनालको सम्पूर्ण उपचार खर्च बेहोर्ने निर्णय गरेर गएका थिए र शेरबहादुर देउबाको नेतृत्वमा जुन सरकार अहिले विद्यमान छ, यो सरकारले अहिलेको यो रकम भुक्तानी गरेको हो, जुन मैले भर्खर यहाँलाई जानकारी दिएँ कि 24 लाख रुपियाँ अपोलो अस्पताललाई भुक्तानी गरिसकिएको छ भनेर। यो अब कानुन विपरीत भनेर जुन मैले यहाँ मेन्सन गरेको छु, यो कसरी कानुन विपरीत भयो त भनेर तपाईँ भन्नुहोला। यो सन्दर्भमा अहिले कानुनको व्यवस्था के छ भन्ने विषय पनि हामी एकैछिन यहाँ हेरिहालौँ। कानुनले विदेशमा उपचार गर्ने नेतालाई सरकारी खर्च बन्द गर्ने निर्णय गरिसकेको छ। यसलाई अझ डिटेलमा हामी केलाउने प्रयत्न गरौँ। जनस्वास्थ्य ऐन 2075मा विदेशमा उपचार गर्ने कसैलाई पनि राज्य कोषबाट खर्च नदिने व्यवस्था गरिएको छ। ठ्याक्कै कानुनले के भनेको छ त? कुनै पनि व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन। 2 असोज 2075मा राजपत्रमा प्रकाशित ऐनको दफा 30मा यो कुरा उल्लेख गरिएको छ। यो कानुन 3 वर्ष अघि मात्र संशोधन गरिएको हो र गगन थापा र खगराज अधिकारी यी दुवैजना अहिले सांसद हुन्। गगन थापा काङ्ग्रेसका नेता हुन् भने खगराज अधिकारी नेकपा एमालेका नेता हुन् र दुवैजना पूर्व स्वास्थ्य मन्त्री समेत रहिसकेका छन्। यी दुवैजनाले संशोधन प्रस्ताव राखेका थिए यो विधेयक पारित हुँदै गर्दा कि नेताहरूलाई विदेशमा उपचार गर्नको लागि सरकारले खर्च दिनु हुँदैन भनेर संशोधन प्रस्ताव राखेका थिए र त्यो पारित भएपछि यसले कानुनको रूप ग्रहण गरिसकेको छ। कानुन बन्नुभन्दा अगाडि यस्तो व्यथिति थियो कि मनपरी खर्च सरकारी कोषबाट लिने गरिन्थ्यो। उदाहरणको लागि सुशील कोइराला, जो पूर्व प्रधानमन्त्री समेत हुन्, नेपाली काङ्ग्रेसका पूर्व सभापति समेत हुन्, उनले उपचारको लागि 1 करोड 87 लाख रुपियाँ राज्य कोषबाट लिएका थिए। त्यसैगरी पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको हेर्ने हो भने 1 करोड 40 लाख। यी सबै रकमहरू विदेशमा उपचार गराउनका लागि खर्च गरिएका रकमहरू हुन्। केपी ओली पूर्व प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री भनौँ, 1 करोड 26 लाख उनले लिएका छन्। सुजाता कोइराला 50 लाख, नारायण काजी श्रेष्ठ 38 लाख, गोविन्दराज जोशी 27 लाख 80 हजार। त्यसैगरी तुलसी गिरी, खुमबहादुर खड्का, देवेन्द्रराज कणेल, महेन्द्र राय यादव, परमानन्द झा, लोकेन्द्र बहादुर चन्द लगायतले पनि यति ठुल्ठुलो रकम लिएर उपचार गराएका छन्। कानुन बन्नु अघि यस्तो मनपरी थियो, तर कानुन बनेपछि पनि के त यो मनपरी रोकियो त? अहिले झलनाथ खनालको उपचारमा सरकारले 24 लाख भुक्तानी गरिसकेको छ, सम्पूर्ण उपचार खर्च बेहोर्ने भनेर बताइसकेको छ। यस सन्दर्भमा बहस उठ्नु, आलोचना हुनु स्वाभाविक हो। त्यसो त सरकारी रकम नलिने नेताहरू पनि अथवा अभियन्ताहरू पनि समाजमा नभएका होइनन्। उदाहरणको लागि दिवंगत नेता नवीन्द्रराज जोशीको परिवारले सरकारले दिने भनेको उपचार खर्च अस्वीकार गरेको थियो। उज्जवल थापा जो विवेकशील साझाका नेता थिए, उनको परिवारले पनि सरकारले दिने र अन्य सेक्टरबाट दिने भनिएको उपचारको रकम अस्वीकार गरेका थिए। त्यस्तै डाक्टर गोविन्द केसी, उनको उपचार खर्च केपी ओली स्वयंले बेहोर्ने घोषणा गरेका थिए, उनले पनि उपचार खर्च लिन अस्वीकार गरेका थिए।
यसै सन्दर्भमा थप चर्चा गर्नको लागि एउटा ट्विट यहाँनिर सान्दर्भिक हुनसक्छ। विश्वर सिंह मेवाहाङ नामका ट्विटर प्रयोगकर्ताले लेखेको यो ट्विट एकदम तथ्यको नजिक छ। दुवै किडनी फेल भएकी कलाकार पल्पसा डङ्गोलले उपचार सहयोग नचाहिने भनिरहेकी छिन्। जनगायक जीवन शर्माले छोराको उपचार खर्च बेहोर्ने सरकारी प्रस्ताव अस्वीकार गरे। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि सरकारी उपचार खर्च अस्वीकार गरे। तर पूर्व प्रधानमन्त्री झलनाथ खनाल, जसको छोरा करोडपति छन्, उनैलाई 30 लाख रुपियाँ भनेर यी सामाजिक सञ्जालका प्रयोगकर्ताले लेखेका छन्। यस्ता आक्रोश, यस्तो किसिमको असन्तुष्टि अहिले सामाजिक सञ्जालमा हामीले व्यापक रूपमा देख्न सक्दछौँ। यहाँनिर अब समग्रमा उठेको प्रश्न सरकारप्रति एउटा प्रश्न लक्षित छ भने नेता खनालको परिवारमाथि अर्को प्रश्न लक्षित छ। सरकारले के का आधारमा झलनाथ खनाललाई यत्रो ठुलो रकम दिने निर्णय गर्यो, कुन नीति वा कानुनलाई आधार बनाएर यो निर्णय गरियो भन्ने प्रश्न सरकारप्रति उठिराखेको छ भने झलनाथ खनालको परिवारले किन सरकारले जुन घोषणा गरेको थियो रकम, त्यो रकम किन अस्वीकार गरेन, किन यत्रो जनगुनासो जनताको तर्फबाट, सर्वसाधारणको तर्फबाट आलोचना भइरहँदा पनि यसमा प्रतिक्रिया जनाएन भन्ने प्रश्न एकदम स्वाभाविक रूपमा उठिरहेको छ। हामी निष्कर्षमा पुग्नुभन्दा पूर्व मिडियाहरूमा प्रकाशित भइरहेका विभिन्न सामग्रीहरूलाई पनि अध्ययन गरौँ। झलनाथ खनालको सम्पत्ति कति छ भनेर यो नयाँ पत्रिकाको सानो कटिङ हो, मैले यहाँ समक्ष प्रस्तुत गरेको। काठमाडौँमा घर छ, इलाममा 61 रोपनीभन्दा धेरै जग्गा छ, त्यसै गरी चिया बगान कम्पनी उनको नाममा छ, हाइड्रो पावरमा सेयर छ, 10 तोला सुन उनी आफैले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दाखेरि लेखेका छन्। यो तपाईँले दायाँपट्टि जो देखिराख्नु भएको छ यी व्यक्तिको नाम हो निर्विक खनाल। यिनी झलनाथ खनालका छोरा हुन्। यिनी पनि ठेक्कापट्टामा निकै सक्रिय व्यक्तिको रूपमा परिचित छन् समाजमा। र खनाल स्वयंको तर्फबाट र उनको परिवारको तर्फबाट यति धेरै तीव्र आलोचना आइसक्दा पनि कुनै पनि प्रतिक्रिया नआउनु यो आश्चर्यजनक छ। यदि साँच्चै नै खनालको परिवारलाई उपचार खर्चको आवश्यकता छ, अप्ठ्यारो परेको स्थिति छ, त्यो हो भने पनि भन्नुपर्दथ्यो र यदि त्यो होइन भने झनै यस्ता सेन्सिटिभ चिजहरूमा प्रतिक्रिया दिनुपर्दथ्यो र यस्तो खर्च अस्वीकार गरिनु पर्दथ्यो भन्ने मलाई लाग्दछ। र आजको यो भिडियोलाई कन्क्लुड गर्नुभन्दा अगाडि एउटा कार्टुन छ, ई कागज नामक अनलाइनमा छापिएको। भनिन्छ शब्दभन्दा चित्र 1000 गुणा प्रभावकारी हुन्छ। साँच्चै नै यो कार्टुन पनि त्यत्तिकै प्रभावकारी छ, जसले समग्र विषयवस्तुलाई छर्लङ्ग बुझाउन मद्दत गर्दछ। यहाँ एउटा ट्राफिकले मोटरसाइकलमा सवार व्यक्तिलाई सडकमा रोकेका छन् र कर तिरे नतिरेको विषयमा केरकार गर्दैछन्। ट्राफिकले मोटरसाइकल चालकलाई भनिराखेका छन्, खोइ त बाइकको कर नै तिर्या रहेनछ, यस्तो पाराले त माननीयहरूको कसरी उपचार हुन्छ र? यो साँच्चै नै एकदम चोटिलो व्यङ्ग्य गरिएको छ यो समग्र विषयवस्तुमाथि। तपाईँलाई यो विषयवस्तुमा के भन्नु छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। झलनाथ खनालले सरकारको तर्फबाट उपचार खर्च लिनुहुन्थ्यो कि हुँदैन थियो भन्ने विषयमा तपाईँ आफ्नो राय व्यक्त गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।